त्यो त्यति बेला खिच्ने साथीहरू मिडियाको को को थियो अहिले म नाम लिँदै भने नि होइन, खिच्ने मान्छेहरू पनि छ, त्यो कुरो किन बाहिर ल्याएन?
हजुर।
चुपै लाग्दिरहेको म यहाँबाट खोला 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 झरेँ। अब यो अध्यक्षले त्यहाँनिर गएर भाँड्यो, उयो गर्यो, दुनियाँ गाली आउँछ भनेर म चुपै लाग्दै आऊ। पछि गाउँले म सरिसाएँ, अध्यक्षले बोलेन त्यत्रो हाम्रो छोरीलाई त्यस्तो गर्दा, त्यस्तो हुँदा, त्यस्तो व्यवहार हुँदा।
मेरो छोरी भएको के हुन्थ्यो? म गरिब दुखीको, म एकल महिलाको छोरीलाई कसैले बलात्कार गर्यो भने को जिम्मेवारी हुन्थ्यो?
अनि यहाँ दुई तिन झापड लाएर त्यो मान्छेलाई साफसुफ गर्नु पऱ्यो।
धनी बनेको त लगेर चुपचुप गर्नु,
त्यो मान्छेलाई समात्ने यहाँनिर समात्ने त हामी नै हो।
मिडियाले एउटा पनि लेखेन होला, कति कुराहरू लुकाउने हो।
हाम्रो चाहिँ के गर्नु?
25 लाख रुपियाँ त्यहाँको कुरा त्यो पनि लुकाइदिएको हो मैले, कति सहनु पर्यो। अझै मलाई नै गाली गरे, को गरे गरे को गरे।
हामीलाई यहाँनिर के भन्छ श्रम गर्दै गर्दाखेरि यहाँनिर पक्रिन आएको त्यो मान्छेलाई पक्रिन आउँदाखेरि हामीलाई यहाँनिर रोक्नु भएको, यहीँनिर उहाँको घरको मान्छेले बुनु छोडिदिनु छोडिदिनु, के अरे त्यो बुढो मान्छे हो त्यत्तिकै छोडिदिनु भनेर भन्दाखेरि पनि हामी हुँदैन भनेर हामी यहाँ तल गएर उता म भएर पक्रेको त्यो मान्छेलाई यहाँ कुद्दै कुद्दै गएर श्रम गर्दा गर्दै।
हामीले कति पक्रिन आएको पनि भगाउनु भयो, छोडिदिनु छोडिदिनु भन्दै भगाउनु भयो। उहाँ तलसम्म लिनु गएको हो। बालका केटाकेटीलाई अब जसो भन्यो त्यसै मानिहाल्छ नि, केटाकेटीले त लोभिन्छन्।
के भन्छ केटाकेटीको थाहा छैन कि सोध्नु न।
त्यस्तो कुराहरू चाहिँ उहाँहरूले चाहिँ छोडिदिनु छोडिदिनु भनेर
फेरि मिडियाले हुन्छ मिडिया
किन लुकेको त्यो कुराहरू पनि त आउनु पर्यो।
त्यो कुराहरू हामीले
श्रम गर्न आउने श्रमदाता समाधान भन्नु।
एउटा बहिनीले घुमायो ऊ त पाखातिर गयो।
मान्छे
अध्यक्षज्यू, त्यो केटा तपाईँले बोल्दाखेरि चाहिँ अलिकति
सुन्नु न, पीडित सुन्नु न, पीडितले नै भनिदिइहाल्छ नि,
अनि पठाउँदाखेरि अनि त्यो जुन त्यो व्यवहार गर्ने मान्छेले चाहिँ पारिपट्टि यहाँ आउन नानी, यहाँ आऊ भनेर व्यवहार भन्नाले अब यहाँ आउन, अब यहाँ आउन, मेरो यस्तो भइसक्यो, मेरो उस्तो भइसक्यो भनेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ होला त।
कस्तो खाले किसिमको व्यवहार, कस्तो व्यवहार अलिकति खुल्ला भनिदिनु न, खुल्ला भनिदिनु न।
त्यसो भनेर बोलाउँदाखेरि उसको ठुलो बाबाले देख्नु भएछ नि, यहाँ आइज आइज भनेर उही श्रम गर्ने आउनु भएको थियो, श्रमकै भेषले आउनु
कसले यहाँ श्रमदान गर्दै गरेको मान्छेले
भेषै लगाइराख्नु भएको
भएको थियो, तर लट्ठी टेक्नु भएको थियो, हुनु चाहिँ लट्ठी टेक्दै यता आउनु भएको थियो। अनि हामी यहाँनिर यस्तो यस्तो अरे भनेर हामी यहाँ पक्रिन आउँदाखेरि यहाँ हामीलाई रोक्नु भयो।
त्यो राम्रो हो।
अनि
कसले रोक्नु चाहिँ कसले भएको तपाईँहरूलाई?
नाम त याद भएन, अब धेरैजना मान्छेमा होइन,
उहाँसँगै आउने श्रमदानमा आउने
श्रमदाताहरूले रोक्नु भएको?
श्रमदातै हो उहाँ पनि, श्रमदाता भन्दा पनि त्यो माग बोक्नुहुन्छ होला उहाँले,
श्रमदाता पनि हो, युट्युबर पनि हुनुहुन्छ होला सायद, युट्युबर पनि हुनुहुन्छ होला।
कति सहनु हो।
एकजना त हुनुहुन्छ।
होइन उहाँ त्यो।
कसरी बलात्कार हुन्छ त्यहाँ? बलात्कार त्यतिखेर थाहा पाइहाल्छ नि, तथ्य तथ्य बाहिर आइहाल्छ नि, सत्य तथ्य।
होइन, अब
तपाईँ बनावटी कुरा गरेर नबोल्नु न।
आज 16को वार्ड अध्यक्षले जुन तरिकाले बोलिराखेको म भिडियोमा देखेँ है, जुन तरिकाले मैले लाइभ हेरिराखेको छु है, अब 16 नम्बरको वार्ड अध्यक्षले के भन्दैछ भने त्यहाँ एउटा बच्चालाई चाहिँ एउटा लट्ठी टेक्दै गरेको श्रमदाता बुढोले चाहिँ बलात्कार गर्न लाँदै गरेको अवस्थामा मैले चाहिँ नदेख्ने पल्टेर त्यतिखेर मलाई ढाकछोप गरेँ। त्यतिखेर मलाई अहिले पनि स्थानीय प्रतिनिधिले मलाई चाहिँ के त भन्दाखेरि चाहिँ कराइराखेको छ जनताले, त्यहाँको जनताले चाहिँ मलाई अझै पनि कराइराखेको अवस्था छ भने म के भन्न चाहन्छु भने यो एउटा बलात्कार भनेको एउटा गम्भीर घटना हो र यो यस्तो कुरो चाहिँ यस्तो खालको त्रुटिलाई चाहिँ ढाकछोप गर्नु भनेको स्थानीय प्रतिनिधिको पनि ठुलो चाहिँ गलत, यो चाहिँ गलत गरेको हुन्छ।
स्थानीय जनताले भन्नुभयो।
किनभने यो भनेको एउटा यस्तो खालको घटना चाहिँ जानकारी भएपछि स्थानीय प्रतिनिधिले चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो एउटा कानुनको सहायता लिएर चाहिँ त्यो अपराधलाई चाहिँ पक्रिनु पर्थ्यो।
वास्तवमा विवाद भनेको त्यहाँ चाहिँ बहुभाषिक हुन्छ नि, एउटा पाठ्यशाला बन्दैछ त्यहाँ 2 करोडभन्दा माथिको बजेटमा होला। त्यहाँ त्यो विवाद भनेको वडा अध्यक्ष र मेयर साम्बाङज्यूको विवाद हो। त्यहाँनिर पाठशाला बन्दैछ, मेयर साम्बाङज्यूलाई आरोप लगाएको छ वडा अध्यक्षज्यूले, यहाँनिर चौकी बनाउनु दिएन भनेर त्यत्रो पत्रकार सम्मेलनै गरेको छ। त्यहाँ मेयर साम्बाङज्यूले लाइभ आएर नि भन्नुभएको छ, स्ट्याटसमा नि भन्नुभएको छ, यहाँनिर बनाउनु चाहिँ बनाउनु तर आधुनिक तरिकाको बनाउनु, टोइलेट कहाँ, बाथरुम कहाँ, डिपिआर मजाले गरेर बनाउने भन्ने। यो केसबाट अर्कोतिर केस मोरिएको होइन। तपाईँहरूले रिसर्च नगरी बोल्नुहुन्छ।
होइन, सुन्नु न, यहाँ सुन्नु, चौकीको विषय विवाद भए पनि त्यो चौकीको विषय सकारात्मक कुरा हो, त्यो गलत कुरा होइन। जनताले चौकी मागेको छ, त्यहाँ हुनुपर्छ, चौकी बन्नुपर्छ, हुनुपर्छ।
चौकी हुनै पर्यो होइन राम लिम्बूको तर्फबाट।
त्यहाँ सुरक्षाको घडीमा के अरे जनताले सुरक्षा पाउँछ, सुरक्षाकै लागि जनताले मागेको, यहाँ हामीलाई चौकी हुनुपर्छ, त्यसमा दुई मत भएन, त्यसलाई म सकारात्मक लिनु पर्यो, पोजिटिभै छ।
हजुर
तर त्यो चौकीको विषयमा जोडिएर आज यहाँ बलात्कारको कुरो पनि आएको छ नि त, त्यसलाई गम्भीर लिने कि नलिने त हामीले।
हजुर। के विषयले चाहिँ यो मिना सिंह दिदीलाई पक्राउ गर्नुको लागि प्रहरी घरमै पुग्नुभयो?
अब मिना सिंह दिदीलाई पक्राउ गर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अब अलिकति यहाँ सुन्नुमा आउँदाखेरि सामाजिक सञ्जालमा चाहिँ अफवाह फैलाएको है, अब के विषयमा चाहिँ अब बोलेको, उपमेयर साहबको विषयमा के के विषयमा बोलेको भन्ने कुराहरू चाहिँ के मलाई सुन्नमा आयो, कहाँसम्म सत्य हो होइन।
के अफा
अब यो पनि
बोल्नु त पाइन्छ होला नि त लोकतन्त्र गणतन्त्रमा त।
होइन, गणतन्त्र लोकतन्त्र बोल्न पाइन्छ, त्यही त मैले भने त एउटा राज्य चाहिँ एउटा पञ्चायती काल जस्तो चाहिँ अवस्थामा उत्रे क्या राज्य होइन, यो गर्नु गलत कुरा छ।
किनभने जनताको मुख थुन्नु हुँदैन क्या, यथार्थ कुरा बोल्न दिनुपर्छ होइन, अब बोल्नु पनि पर्छ होइन, अन्याय सहेर बस्नु पनि हुँदैन, सहिँदैन पनि, र सहनु पनि अपराध हो म भन्न चाहन्छु।
राम सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
नमस्कार, धन्यवाद।
भिडियो हेरिसक्नुभयो नि, खास यो नभएको भ्रम किन सिर्जना गर्दैछ त्यहाँनिर जनताहरूले?
भिडियो हेरेँ मैले, जनताहरूले भन्दा पनि त्यहाँ कस्तो खालको देख्यो भने सुन्नु न, यो एउटा बलात्कारको कुरो छ धरानमा है।
हजुर,
यो घटनाले एउटा सिङ्गो धरान चाहिँ करिब करिब बदनामको दिशातिर गइरहेको देख्छु म है।
कसरी बलात्कार हुन्छ त्यहाँ? बलात्कार त्यतिखेर थाहा पाइहाल्छ नि, तथ्य तथ्य बाहिर आइहाल्छ नि, सत्य तथ्य।
होइन, अब
तपाईँ बनावटी कुरा गरेर नबोल्नु न,
आज 16को वार्ड अध्यक्षले जुन तरिकाले बोलिराखेको म भिडियोमा देखेँ है, जुन तरिकाले मैले लाइभ हेरिराखेको छु है, अब 16 नम्बरको वार्ड अध्यक्षले के भन्दैछ भने त्यहाँ एउटा बच्चालाई चाहिँ एउटा लठी टेक्दै गरेको श्रमदाता बुढोले चाहिँ बलात्कार गर्न लाँदै गरेको अवस्थामा मैले चाहिँ नदेख्ने पल्टेर त्यतिखेर मैले ढाकछोप गरेँ। त्यतिखेर मलाई अहिले पनि स्थानीय प्रतिनिधिले मलाई चाहिँ के त भन्दाखेरि चाहिँ कराइराखेको छ जनताले, त्यहाँको जनताले चाहिँ मलाई अझै पनि कराइराखेको अवस्था छ भने म के भन्न चाहन्छु भने यो एउटा बलात्कार भनेको एउटा गम्भीर घटना हो र यो यस्तो कुरो चाहिँ यस्तो खालको त्रुटिलाई चाहिँ ढाकछोप गर्नु भनेको स्थानीय प्रतिनिधिको पनि ठुलो चाहिँ गलत, यो चाहिँ गलत गरेको हुन्छ।
स्थानीय जनताले भन्नुभयो।
किनभने यो भनेको एउटा यस्तो खालको घटना चाहिँ जानकारी भएपछि स्थानीय प्रतिनिधिले चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो एउटा कानुनको सहायता लिएर चाहिँ त्यो अपराधलाई चाहिँ पक्रिनु पर्थ्यो होइन।
सर, त्यहाँ हिजो हामीले वडा अध्यक्षज्यूलाई प्रश्न गर्दाखेरि बलात्कारको बारेमा हामीलाई थाहा छैन भन्नु, त्यहाँ विवादित भनेको त चौकीको विषयमा हो।
तर
तपाईँहरू अभियन्ताले कसरी रिसर्च गर्दै हुनुहुन्छ?
सुन्नु न, यहाँ सुन्नु न, चौकीको विषयमा त म बिट मारिहाल्छु नि। यहाँ सुन्नु न, सत्य सेवा सुरक्षा चौकी त्यहाँ हुनुपर्छ। यहाँ सुन्नु न, चौकी त्यहाँ बनाउनुपर्छ, चौकीमा विवाद भएन, चौकीलाई मिलाउनुपर्छ। किनभने प्रदेशबाट आएको बजेट आएर त्यहाँनिर डिपिआर तयार गरेर त्यहाँ दुई चारवटा पिलर पनि उठिसकेको अवस्थामा देखेँ त्यहाँ भिडियोमा। ल ठिक छ, त्यो विवाद भएन, त्यो भएन, केही दिनमा मिल्छ, के अरे चौकी बनाइन्छ त्यहाँ, किनभने त्यो के अरे त्यहाँका बासिन्दालाई एउटा सुरक्षा चाहिन्छ होइन, चौकी हुनुपर्छ।
हजुर,
र म के भन्न चाहन्छु भने त्यो चौकीलाई एकछिन राखेर चौकीभन्दा एउटा गम्भीर विषय त एउटा धरानको सिङ्गो धरानको एउटा बदनाम हुने अवस्थामा पुग्यो नि त यो केसले त होइन। एउटा बलात्कार, एउटा बालिका बलात्कार गर्ने चाहिँ श्रमदाताले चाहिँ लिएर गएको मैले देखेको भनेर चाहिँ त्यहाँ चाहिँ जुन तरिकाले चाहिँ एउटा चाहिँ वार्ड अध्यक्षले बोलिराखेको छ, त्यो मुरारी ढुङ्गाना के के हो मलाई थाहा भएन होइन, नाम मुरारी भट्टराईले बोलिरहेको छ।
मुरारी भट्टराई,
अब यो केस चाहिँ के भन्न चाहन्छु भने म यो सामाजिक सञ्जाल यो तपाईँको चाहिँ यो चाहिँ के त भन्दाखेरि मिडियाबाट के भन्न चाहन्छु भने यदि मुरारी भट्टराईज्यूले यदि बलात्कार गरेको उहाँलाई सबै कुरो यकिन थाहा रहेछ, उहाँले चाहिँ सार्वजनिक रूपमा बोलिराख्नु भएको छ, मैले यसरी गरेर मैले चाहिँ यसरी थाहा भएर मैले चाहिँ नबोलेको होइन, वार्ड यसरी चाहिँ अध्यक्षले भाँड्छ भनेर भन्ने कुरो चाहिँ जुन तरिकाले गर्छ भने अब त्यो घटनाको जिम्मा भनेको चाहिँ के त भन्दाखेरि त्यसको स्पष्टीकरण, त्यसको जिम्मा चाहिँ त्यहाँका 16 नम्बर वार्ड अध्यक्ष मुरारी भट्टराईले लिनुपर्छ।
तपाईँ पनि विकास विरोधी हो कि के हो?
होइन, म विकास विरोधी होइन, किन म कसरी विकास विरोधी भएँ, म त यथार्थ कुरो गर्दैछु
वडा अध्यक्ष हो कि तामाङ भिन्नुभयो त?
होइन। वार्ड
त्यहाँ वास्तवमा विवाद भनेको त्यहाँ चाहिँ बहुभाषिक हुन्छ नि, एउटा पाठ्यशाला बन्दैछ त्यहाँ 2 करोडभन्दा माथिको बजेटमा होला। त्यहाँ त्यो विवाद भनेको वडा अध्यक्ष र मेयर साम्बाङज्यूको विवाद हो। त्यहाँनिर पाठशाला बन्दैछ, मेयर साम्बाङज्यूलाई आरोप लगाएको छ वडा अध्यक्षज्यूले, यहाँनिर चौकी बनाउनु दिएन भनेर त्यत्रो पत्रकार सम्मेलनै गरेको छ। त्यहाँ मेयर साम्बाङज्यूले लाइभ आएर नि भन्नुभएको छ, स्ट्याटसमा नि भन्नुभएको छ, यहाँनिर बनाउनु चाहिँ बनाउनु तर आधुनिक तरिकाको बनाउनु, टोइलेट कहाँ, बाथरुम कहाँ, डिपिआर मजाले गरेर बनाउने भन्ने। यो केसबाट अर्कोतिर केस मोडिएको होइन? तपाईँहरूले रिसर्च नगरी बोल्नुहुन्छ?
होइन, सुन्नु न, यहाँ सुन्नु, चौकीको विषय विवाद भए पनि त्यो चौकीको विषय सकारात्मक कुरा हो, त्यो गलत कुरा होइन। जनताले चौकी मागेको छ, त्यहाँ हुनुपर्छ, चौकी बनाउनुपर्छ, हुनुपर्छ।
चौकी हुनै पर्यो होइन राम लिम्बूको तर्फबाट?
त्यहाँ सुरक्षाको घडीमा के अरे जनताले सुरक्षा पाउँछ, सुरक्षाकै लागि जनताले मागेको, यहाँ हामीलाई चौकी हुनुपर्छ, त्यसमा दुई मत भएन, त्यसलाई म सकारात्मक लिनु पर्यो, पोजिटिभै छ।
हजुर
तर त्यो चौकीको विषयमा जोडिएर आज यहाँ बलात्कारको कुरो पनि आएको छ नि त, त्यसलाई गम्भीर लिने कि नलिने त?
हजुर
हामी धरानीवासीले त्यो कुरालाई गम्भीर लिने नलिने त? यदि हिजो चाहिँ त्यहाँ
सर, कस्तो बुझ्नुहुन्न, बलात्कार भएको भए त डिएनए चेक हुन्थ्यो होला, करनी गर्नु चाहिँ खोजेको भन्नुभएको छ।
होइन गर्न खोजेको, अनि गर्न खोजेको गलत काम होइन त।
कसै बालिकामाथि बलात्कार गर्न कोसिस गर्नु खोज्नु होइन। अब यहाँ स्थानीय प्रतिनिधिले के बोलिरहेको हो?
किन एक महिनासम्म यो केस बाहिर आएन त?
अनि फेरि म यही त सोध्दैछु, एक बेलापछि किन केस बाहिर आएन, फेरि अहिले कसरी केस बाहिर आयो त? म फेरि यो प्रश्न गर्दैछु, फेरि किन केस बाहिर आयो त? अहिले त्यहाँको स्थानीयले के भन्दैछ भने त्यसरी मैले देखेको होइन, त्यसरी लाँदै गरेको देखेको मैले, हामीले त्यहाँ मिलायौँ पनि भन्दै हुनुहुन्छ त्यहाँको स्थानीयले। फेरि एकजना दिदी बोल्दै हुनुहुन्छ त्यहाँ भिडियोमा।
केही पत्रकार साथीहरूको नाम पनि आएको छ।
अनि त्यहाँ फेरि केही युट्युबे साथीहरूले पनि केही मिलाएको ढाकछोप गरेको भन्ने त्यहाँ कुरा पनि त्यहाँको स्थानीय कुरा सुनिएको छ। म चाहिँ के भन्न चाहन्छु भने चाहे एबिसिडी जेसुकै होस्, यो शीर्षक चाहिँ खतरनाक छ धरानको लागि। धरानको लागि यो चाहिँ गम्भीर हो। यो जुन शीर्षक छ एउटा बलात्कार, एउटा चाहिँ नानीलाई बलात्कार गरेर जुन चाहिँ एउटा श्रमदाताले बलात्कारको कोसिस गरेको भने यो चाहिँ एउटा शीर्षक गम्भीर।
यो कसको गल्ती हो तपाईँको विचारमा?
यहाँ सुन्नु, गल्ती जसले बलात्कार गर्नु खोज्यो र जो चाहिँ प्रत्यक्षदर्शी थियो, जुन घटनामा प्रत्यक्षदर्शी जसले देखेको थियो, अघिल्लो प्लेटमा जसले देखेको थियो, स्थानीय प्रतिनिधिले सार्वजनिक गरेको घटना हो यो होइन। स्थानीय प्रतिनिधिले यो कुरोको जिम्मा र यसको स्पष्टीकरण दिनुपर्छ।
हजुर,
यो चाहिँ कुन श्रमदाता हो? अब श्रमदाता भने त त्यहाँ त सिङ्गो श्रमदाताको चाहिँ नाममा चाहिँ एउटा के त भने टिका आरोप लाग्यो नि त होइन।
आरोप लाग्यो। हजुर,
यसको स्पष्टीकरण त के अरे 16 नम्बरको वार्ड अध्यक्षले दिनु पऱ्यो नि त होइन, जिम्मा पनि लिनु पऱ्यो, यस स्पष्टीकरण दिनु।
दिनु पर्यो।
यदि कसैलाई
वास्तवमा भन्नुपर्दा बलात्कार नभई बलात्कारको आरोपमा चाहिँ लगाएको भने वडा अध्यक्षले पनि त माफ माग्नुपर्छ होला नि त 3 करोड जनता अगाडि सामु।
मैले त उहाँलाई भनिसकेँ त, यदि तपाईँ इमान्दार स्थानीय प्रतिनिधि सोह्रको हुनुहुन्छ भने आज सिङ्गो धरानलाई चाहिँ एउटा के त भन्दाखेरि गम्भीर एउटा चाहिँ बदनामको कुरो चाहिँ यहाँ बाहिर तपाईँले लिएर आउनु भएको छ। तपाईँले आफैले बोलिराख्नु भएको छ, तपाईँको भिडियो यहाँ छ मोबाइलमा, तपाईँले के हिसाबमा बोल्नुभयो अनि फेरि के हिसाबमा चाहिँ तपाईँले बाहिर निकाल्नु भएन, फेरि के हिसाबमा तपाईँले अहिले चाहिँ सिङ्गो श्रमदातालाई लाउँदै हुनुहुन्छ। एउटा कुरो के म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले मलाई आरोप लाउनु भयो भने म त तपाईँलाई त्यो मेरो आरोपको त खण्डन गर्छु गर्छु, किनभने म त निर्दोष छु। यदि निर्दोष हो भने होइन, यदि श्रमदाता कुन चाहिँ श्रमदाताले चाहिँ त्यस्तो खालको बलात्कार गर्न, बालिकालाई बलात्कार गर्नु खोज्यो, अनि एकजना युट्युबर पनि छ अरे, अनि एकजना दिदी पनि बोलिराख्नु भएको छ हामीले मिलाएको भने, तपाईँहरूले किन मिलाउनु भयो त? त्यो केस किन मिलाउनु भयो त? तपाईँहरूले त मिलाउनु भएन घटना मिलाउनु होइन होइन, म त भन्दैछु त, तपाईँले त्यस्तो गम्भीर घटना धरानमा त्यस्तो एउटा बलात्कार जस्तो कुरा चाहिँ तपाईँले कसरी मिलाउनु भयो त?
घटना मिलाउने साथीहरूलाई तपाईँ के चेतावनी दिन चाहनुहुन्छ?
म त्यो भन्न चाहन्छु। अनि लट्ठी पनि टेक्दै आएको थियो भने, अब लट्ठी टेक्ने भनेको, लट्ठी टेक्ने अवस्था भनेको कम्तीमा पनि लट्ठी टेक्ने भनेको 70-80 देखि क्रसै हुनुपर्छ त्यो मान्छेको उमेर, ज्येष्ठ नागरिक। त्यस्तो मान्छेले बलात्कार कोसिस गर्यो त भने एउटा अलिकति इम्पोसिबल पनि छ है त्यो कुरामा। तपाईँ लट्ठी टेक्दै आएको थियो भन्ने कुरा पनि छ, अनि हामीले मिलाएको पनि भन्नुहुन्छ, अनि ढाकछोप पनि गरेको भन्नुहुन्छ, अनि युट्युबर एकजना साथीले पनि हल्ला नगर्नु भनेर मिलायो भनेर भन्दै हुनुहुन्छ। तपाईँले किन मिलाउनु भयो? तपाईँलाई एउटा प्रश्न, पहिलो प्रश्न मेरो, तपाईँहरूले किन त्यो कुरा ढाकछोप गर्नुभयो सुरुमा? त्यहाँका दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु। अनि हाम्रो के अरे यो मुरारी भट्टराई सोह्रको स्थानीय प्रतिनिधि, तपाईँले किन सुरुमा मिलाउनु खोज्नुभयो र अहिले फेरि कसरी बाहिर निकाल्दै हुनुहुन्छ त्यो कुरो, त्यो भन्न चाहन्छु म होइन। र तपाईँको विषयवस्तु भनेको त चौकीको न कुरा आयो, चौकीको कुरा चाहिँ, चौकीको विवाद चाहिँ त्यहाँ निर्माणाधीनमा चाहिँ मेयर साहब र उपमेयर साहब र त्यहाँका सोह्रका स्थानीय बिच चाहिँ एउटा चाहिँ केही चाहिँ मनमुटाव भएर केही चाहिँ खैला बैला भएको विषयलाई फेरि तपाईँले सिधै आएर चाहिँ बलात्कारको कुरालाई चाहिँ जोडिदिनु भएको छ श्रमदातासँग। अनि तपाईँले अब यो कुरालाई अब जिम्मा लिएर स्पष्टीकरण चाहिँ तपाईँले दिनुपर्छ है। धरानको सिङ्गो धरानको बदनाम भएको छ। म तपाईँलाई यो मिडियाबाट भन्न चाहन्छु है, म पनि एउटा धरानको स्थानीय हो है, त्यसै कारणले यो धरानको चाहिँ अहिले सिङ्गो बदनाम भएको छ। यसरी चाहिँ यस्तो यस्तो बलात्कार गर्नु कोसिस गरेको कुरामा चाहिँ तपाईँले यो कुरा चाहिँ स्पष्टीकरण दिएर र सोह्रको स्थानीय प्रतिनिधिलाई म के भन्न चाहन्छु भने को बलात्कारी हो तपाईँले देख्नुपर्छ, को बलात्कारी हो तपाईँले चिन्नुपर्छ, र त्यो को श्रमदाता हो, श्रमदाताको कति नम्बरको टी सर्ट लगाएको थियो होइन, कस्तो खालको त्यो मान्छेको हुलिया छ, त्यो पत्ता लगाएर तपाईँले अब सार्वजनिक रूपमा एउटा चाहिँ प्रेस मिट गरेर त्यो मान्छेलाई पक्रेर कानुनी कटघरामा लानुपर्छ।
सार्वजनिक गर्नु पर्यो नि त।
किन भन्दाखेरि यहाँ सुन्नुहोस्, अपराधी चाहे श्रमदाता होस्, चाहे चाहिँ मन्त्रीको छोरा होस्, चाहे डिएसपीको छोरा होस्, चाहे चाहिँ न्यायाधीशको भतिजो होस्, चाहे जोसुकै होस्, तर कानुनी कुरामा चाहिँ अपराधीलाई सजाय मुलुकी ऐन र नेपालको सुशासन र संविधानले चाहिँ छोड्नु हुँदैन म भन्न चाहन्छु।
सर, म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। संविधान त बराबरी हो नि होइन सबैलाई?
संविधानमा तपाईँको सुन्नु त, संविधानमा सबैलाई चाहिँ समावेशी हुनुपर्छ, सुशासनमा समावेशी हुनुपर्छ, कानुनमा समावेशी हुनुपर्छ, न्यायाधीशले समावेशी दिनु कानुनमा गर्नुपर्छ, सबैलाई समावेशी हुन्छ। यी पाँचवटा अमलामा पाँचवटा अमलालाई चाहिँ बराबरमा चाहिँ तपाईँले राख्नु
हिजो धरानमा चामीचोरको काण्ड नसेलाउँदैखेरि अहिले धरानमा त्यहाँ जो अब मेयर साम्पाङज्यूको नेतृत्वमा त चाबी लगाएछ, तर पार्टीका साथीहरूले त गएर तालै फोड्यो नि। यो विषयलाई कसरी हेर्नु भएको छ?
होइन।
समन्वय गरेर अगाडि बढ्नुपर्नेमा
अब ठिक छ, ताला फोर्ने विषयमा त के त भन्दाखेरि अब उहाँहरू पहिलादेखि चाहिँ अलिअलि मनमुटाव भएको कुरामा होइन, मेयर साहबले चाबी लाउनु भयो अरे, उहाँले चाबी फोर्नु भयो अरे, ठिकै छ, त्यो पनि त्यो होइन समन्वय भएर जान पर्ने।
समन्वय गरेर जानु सकिँदैन?
तर उहाँले पनि अब के त भन्दाखेरि अब अलिकति कस्तो भन्दा त्यहाँको चाहिँ अब त्यहाँको अलिक एग्रेसिभ, उहाँहरू पनि एग्रेसिभ हुनुभयो, यता मेयर साहब पनि एग्रेसिभ हुनुभयो, त्यो कुरा ठुलो भएन, त्यो मिल्ने कुरा हो। मैले अहिले पनि भने
वडा अध्यक्षज्यूले के भन्नुभयो भने जनताहरूलाई दोष लाउने होइन, मैले आफै ताला फोडेको भनेर बोल्नु भएको छ हाम्रो मिडियामा।
होइन, स्थानीय प्रतिनिधिले नि सुन्नु न, अब स्थानीय प्रतिनिधिले तोडफोडमा उत्रिनु गलत हो पहिला कुरा है, सुन्नु है। किन भनेदेखि त्यो मैले मेरो भाषामा बोल्दाखेरि स्थानीय प्रतिनिधिले हम्मर लगेर त्यो के अरे रडहरू लगेर त्यो फोड्नु गलत हो। किन भनेदेखि आफै स्थानीय प्रतिनिधि भएर एउटा सानोतिनो कुरालाई समन्वय गरेर बसेर होइन, बसेर पनि मिलाउन सकिने कुरा हो नि त।
हजुर
मेरो साहबसँग बसेर यो के हो, मेरो साहब हामीले चाहिँ हुनु पर्यो, किनभने एउटा जनताको चाहिँ के त भने सुरक्षा घर बन्दैछ यहाँनिर, आखिर मेरो घरमा चाहिँ चौकी ल्याउने होइन होइन। नेपाल प्रहरी भनेको हामी सबैको साझेदार सुरक्षाकर्मी हो, हामीले चाहिँ साझेदार चाहिँ सुरक्षा घर बनाउँदै भनेर गर्नुपर्ने कुरा हो
राम सर, तपाईँ अभियन्ता भएर अलिकति प्रश्न बोल्नु, वास्तवमा भन्नुपर्दा बहुभाषिक पाठशाला सोरामा लानुपर्छ भनेर पहिले त्यहाँको जनप्रतिनिधिले भन्नुभएको छ। अहिले चाहिँ त्यही बहुभाष हुन्छ नि पाठशालालाई नै विरोध गर्नु मिल्छ त बहुभाषिक पाठशालालाई? त्यो भनेको त अब धेरै जात जातिहरू छन् नेपालमा बसोबास गर्छ, विश्वविद्यालय हो नि त।
होइन, त्यो ठिकै छ कि त्यसमा अब के छ भने अब के राजनीतिक खिचातानीले के होला, के मनमुटावहरू नमिलेको कुरा होला, ती विषयहरू त अब त्यो त अब उहाँहरूसँग केही कुरा मिलेन, अहिले विरोध गर्नुभयो होइन। तर अब के त भन्दाखेरि त्यो बहुभाषिक पाठशाला भनेको चाहिँ अब त्यहाँको इन्भाइरोमेन्ट हेरेर क्या, त्यहाँको के के हेरिन्छ भने त्यहाँको इन्भाइरोमेन्ट हेरिन्छ,
बनिसक्यो अब सार्नु त मिल्दैन नि त, चौकी सार्दाखेरि हुन्छ।
सार्नु मिलेन। तर त्यहाँ चाहिँ के त भन्दाखेरि एउटा प्लेस पनि हेरिन्छ नि, प्लेस त्यहाँ छ होइन। अब धरान एउटा सानो ठाउँ, त्यसमा त अलिकति जग्गा नभएको हुनाले त्यहाँ चाहिँ अलिकति सर्दो खोलाको अब यसो त्यो के अरे त्यहाँ चाहिँ अलिकति केही चाहिँ जग्गा निस्केको हुनाले त्यहाँ चाहिँ यो चाहिँ बनाउँदाखेरि सुट हुन्छ भनेर चाहिँ अब अड्कलबाजी गरेर चाहिँ त्यहाँ बनेको कुरा हो होइन। म त्यो भन्न चाहन्छु क्या। र यो चाबी काण्डमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो चाबी के छ भनेको यो जुन तोडफोडको कुराहरू छ है, अब यो तोडफोड भन्ने कुरा चाहिँ तोडफोडमा उत्रिनु चाहिँ कुनै पनि हाम्रा सम्पत्ति, यहाँ सुन्नुहोस्, ती चाहिँ अब स्थानीय प्रतिनिधिले तोडेका चाबी पनि हाम्रै सम्पत्ति हो, ती बहुभाषिक पाठशाला पनि हामी धराने जनताकै सम्पत्ति हो।
हजुर
र जुन चाहिँ अहिले धरानको नगरपालिका उपमहानगरपालिकाको प्रत्येक सबै सम्पत्तिहरू पनि हाम्रै हो, म यो भन्न चाहन्छु होइन। अब त्यसै कारणले अहिले मेरो उपमेयरको जुन खिचातानी भइरहेको छ धरानमा है, उहाँहरूलाई म के आग्रह गर्छु भने साल्पा सिलिचुङ मिडियाबाट म उहाँ दुईजनालाई के आग्रह गर्छु भने होइन, उहाँहरू मिलेर जानुपर्छ
हजुर, चाबी फुटाउने काण्डमा त वडा अध्यक्षज्यूले फुटाएको देख्छु त।
होइन।
खास यो मेयर र उपमेयरकै विवादले गर्दा हो।
मेरो उपमेयरको विवादले गर्दाखेरि भएको त्यो उपमेयर साहब पनि कराइराख्नु भएको थियो हैदर बेगा, नगरपालिका जाऊ नगरपालिका जाऊ सबै लिएर यो जाऊ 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 भन्ने देखियो त्यहाँनिर होइन। नगर प्रहरी तिमीहरू बाहिर जाऊ बाहिर जाऊ।
कसको होला कमी कमजोरी? तपाईँहरू अभियन्ताले त बुझ्नु पर्यो नि त प्रश्न।
कमी कमजोरी भन्दा पनि यस्तो हो, अब कमी कमजोरी पनि के भन्नु र होइन, दुईजनाको विवाद भएको हुनाले चाहिँ कुरा नमिलेर चाहिँ यस्तो भयो हो होइन।
हजुर
अब म त मैले भनिहालेँ नि उहाँहरूलाई त मैले योभन्दा आज त 3 वर्ष भइसक्यो, अब 2 वर्ष होला होइन कार्यकाल।
हजुर,
उहाँहरू चाहिँ सुरुबाट झगडा गर्दै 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 आज 3 वर्ष बित्यो, 3 इयर्स गइसक्यो होइन, अब 2 इयर्स होला, 2 वर्ष बाँकी छ। अब 2 वर्षमा चाहिँ तपाईँले मिलेर काम गर्नु न होइन, मिलेर काम गरौँ। धेरै कुराहरू छन् त, अब खोलाबाढी आउनेवाला छ, पानी पर्दैछ, जनता बगाउन आँट्यो होइन, मिलेर काम गरौँ न। हिजो ठाकुरी खोलामा ग्याबिन लगाइयो श्रमबाट, यतालाई सबैतिर मिलेर गरौँ काम, जनतालाई जे जसो जे एबिसिडी। म उहाँलाई के भन्छु भने
राम सर, वास्तवमा भन्नुपर्दा नि होइन, अब धरानमा सबै जनप्रतिनिधिहरू पार्टीबाट हुनुहुन्छ, मेयर साहब ज्यूमा चाहिँ स्वतन्त्रताबाट हुनुपर्छ। वास्तवमा भन्नुपर्दा केही हुन्छ नि सामाजिक सञ्जालमा चाहिँ यस्तो जनताहरूले बोल्नु थाल्नुभयो कि मेयर एक्लै भएर पार्टीको साथीहरूले अलिकति काम गर्नु असहयोग गरिरहेको छ भन्ने कुरा कतिको सत्य छ तपाईँको विचारमा? स्ट्याटसमा पनि पटक पटक मेयर साम्पाङज्यूले लेख्नुहुन्छ, बजेट बनेको छैन अहिलेसम्म।
त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब कस्तो भनेदेखि सायद उहाँ एक्लै भएर पनि त्यो पनि हुनसक्छ है, तर उहाँहरूको तालमेल किन नमिलेको भने अब यता पार्टीका वार्ड अध्यक्षहरू छन् प्रायः सबै, उहाँलाई अलिकति असहयोग गरेको अवस्था पनि देखिन्छ होइन, उहाँहरूको तालमेल नमिलेको अवस्था क्या। अब अहिले 4 नम्बरका हाम्रो धनबहादुर राई वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँले मात्रै अलिकति केही सहयोग गरेको जस्तो देखिरहेको छु मैले।
हजुर
बाँकी वार्ड अध्यक्षहरू चाहिँ प्रायः खासै त्यति अब के अरे मेयर साहबको धारमा उभिएको देखिँदैन। तर एबिसिडी जेसुकै भए पनि मैले एउटा इमान्दार साथ बोल्दाखेरि होइन, मैले पहिलाको भिडियो पनि भनेको थिएँ, म राम लिम्बु धरानतिर होइन, धरानका मेयर हर्का साम्पाङसँग मेरो कुनै पनि एउटा के अरे गम्भीर कुनै पनि एउटा चाहिँ मेरो एउटा भित्र सम्बन्ध केही पनि छैन।
हजुर,
मैले उहाँले मलाई बोलाउनु भएको छैन होइन, उहाँले के अरे उहाँलाई मैले त्यस्तो तरिकाले हेरेको पनि छुइनँ। तर मैले आफ्नो इमान्दारिता नबेचिकन बोल्नु पर्दाखेरि मेयर साहबले जुन तरिकाले चाहिँ अहिले 3 वर्ष भयो 3 वर्षसम्म काम गरेको, 3 वर्षसम्म काम गरेको कुरा चाहिँ मैले पोजिटिभै भन्नुपर्छ। म एउटा राम लिम्बु धरानतिर बासिन्दा, मैले देखेको अनुसार बोल्नुपर्छ होइन। त्यसै कारणले उहाँलाई काम गरेको विषयलाई पोजिटिभ तरिकाले हेरौँ।
विकास त धमाधम भएको छ नि, अब ड्रेनहरू अब बनिरहेको छ धमाधम
उहाँले विकास गरिराख्नु भएको छ होइन, उहाँले काम गरिराख्नु भएको छ। एउटा कुरो अब स्थानीय प्रतिनिधि एउटा नगर प्रमुख जस्तो मान्छे भएर हाफपेन्ट लगाएर चाहिँ तपाईँको हिलोमा गाडिएर चाहिँ तपाईँको धुलो मैलो भएर पानी पखेर नभएर चाहिँ उहाँले आफ्नो स्वार्थको लागि गर्नुभएको होइन, देश र जनताको लागि उहाँले काम गर्नुभएको छ।
देश र जनताको लागि। सर, अब म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। धरानको एकदमै चर्चित दिदी मिना सिंह दिदी, उहाँ समाजसेवी पनि हुनुहुन्छ, सङ राइटरहरू पनि हुनुहुन्छ। एकदमै अब समाजसेवी जेमा पनि धरानको हुन्छ नि विकासको लागि मरिमेटेर काम गर्नुहुन्छ। तर रातारात उहाँलाई चाहिँ होइन 11 बजी चाहिँ उहाँको निवासमै प्रहरीहरू चाहिँ पक्रिनुको लागि जानुभएछ। संविधान सबैलाई बराबरी हो भने त पहिले पक्राउ पूर्जी थमाउनु पर्थ्यो होला नि त। यो विषयलाई कसरी हेर्नु भएको छ?
यो मिना सिंहको विषयले मैले सञ्जालमा देखिरहेको थिएँ, राति 11 बजे पक्राउ गर्नु प्रहरीहरू पुगिरहेको थिए भन्ने कुरा थियो। अब यो विषय चाहिँ के छ भने नि सुन्नु न, अब एक किसिमले यो राज्य, यो जुन चाहिँ अहिले वर्तमान सरकार चाहिँ पञ्चायतको कालको जस्तो एकदम चाहिँ तिम्रो शासकीय तरिकाले उत्रेको देखिन्छ क्या।
हजुर, तपाईँले अहिले गणतन्त्रलाई पञ्चायतसँग जोड दिनुभयो,
अहिले पञ्चायत कालभन्दा कम चाहिँ जस्तो लागेन मलाई, जुन तरिकाले अहिले जुन यो राज्यको प्रस्तुति हेर्दैछु मैले अहिले, तपाईँले जुन भन्नुभयो नि 11 बजे राति चाहिँ अर्काको घरमा चाहिँ गएर चाहिँ पक्राउ गर्नु गइयो भन्ने। अब एउटा कुरो के त भन्दाखेरि नि सुन्नु न, कानुनमा सुन्नु न, अब एउटा कुरो के छ भने नि कानुनमा के छ, मुलुक ऐनमा के छ, सुशासनमा के छ, दफामा के छ, मान्छे पक्राउ गर्दाखेरि है के त भन्दाखेरि पक्राउ पूर्जी थमाएर कारण के हो है सबै कुरो बुझाएर चाहिँ अब मात्रै मान्छे गिरफ्तार गर्न पाइने चाहिँ एउटा मुलुक ऐनमा दफामा व्यवस्था छ होइन, अलिक व्यवस्था।
स्ट्याटसै आएको छ छापछापी सामाजिक सञ्जालमा, जे छ हामी त्यही त बोल्ने हो।
तर के त भन्दाखेरि अब मिना सिंह एउटा सामाजिक अभियन्ता एकजना दिदी हुनुहुन्छ, उहाँलाई पनि हेरेँ मैले है। अब पक्राउ चाहिँ गर्नुको कारण चाहिँ के हो भनेर यो चाहिँ स्पष्ट भएको छैन। म यो विषयमा नि सञ्जालमा मात्रै आएको दिदीलाई पक्राउ गर्नु भनेर
बुलन्द आवाज उठाउन किन तपाईँ लोकतन्त्रमा गणतन्त्रमा बोल्नु डराउनुहुन्छ?
को म त डराउँदिनँ, कहाँ म डराइरहेको छु, बोलिरहेको छु त मैले भने त होइन।
के विषयले चाहिँ यो मिना सिंह दिदीलाई पक्राउ गर्नुको लागि प्रहरी घरमै पुग्नुभयो?
अब मिना सिंह दिदीलाई पक्राउ होइन, पक्राउ गर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि अब अलिकति यहाँ सुन्नुमा आउँदाखेरि सामाजिक सञ्जालमा चाहिँ अफवाह फैलाएको है, अब के विषयमा चाहिँ अब बोलेको, उपमेयर साहबको विषयमा के के विषयमा बोलेको भन्ने कुराहरू चाहिँ के मलाई सुन्नमा आयो, कहाँसम्म सत्य हो होइन।
के अफा
अब यो पनि
बोल्नु त पाइन्छ होला नि त लोकतन्त्र गणतन्त्रमा त।
होइन, गणतन्त्र लोकतन्त्र बोल्न पाइन्छ, त्यही त मैले भने त एउटा राज्य चाहिँ एउटा पञ्चायती काल जस्तो चाहिँ अवस्थामा उत्रे क्या राज्य होइन, यो गर्नु गलत कुरा छ। किनभने जनताको मुख थुन्नु हुँदैन क्या, यथार्थ कुरा बोल्न दिनुपर्छ होइन, अब बोल्नु पनि पर्छ होइन, अन्याय सहेर बस्नु पनि हुँदैन, सहिँदैन पनि, र सहनु पनि अपराध हो म भन्न चाहन्छु होइन।
राम सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई साल्पा सिल्चुङ मिडियाबाट के भन्न चाहनुहुन्छ?
होइन, मैले त भने त अब सबैभन्दा पहिला कुरो धरानमा अहिले जुन बलात्कारको कुरा आयो, त्यो बलात्कारको कुरा चाहिँ के हो होइन, यो स्पष्टकरण गरेर अपराधलाई कारवाही हुनु पर्यो। र अर्को कुरो चाहिँ चाबी काण्ड भयो, चाबी काण्ड र म एकैचोटि जोड्छु, चाबी काण्ड र हाम्रो चाहिँ जोस प्रहरी बिट 16 नम्बरमा चाहिँ जनताले मागेको अवस्थामा बन्नुपर्छ भने त्यो कुरा पोजिटिभ छ, त्यो हुनैपर्छ होइन। त्यो मेयर साहबले उहाँले त्यसलाई स्वीकृति दिनुहुन्छ मलाई आशा छ, किनभने जनताको सुरक्षालाई उहाँले त्यसलाई नकार्नुहुन्न भन्ने मलाई आशा छ। र अर्को कुरो मिना सिंह जो चाहिँ एउटा अहिले प्रहरीले चाहिँ मुद्दा चलाएर पक्राउ गर्ने अवस्थामा छ। उहाँ चाहिँ अहिले अवस्था अज्ञात छ, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन, तर प्रहरी चाहिँ पक्राउ गर्ने तयारीमा हुनुहुन्छ होइन। तर एउटा कुरो म के भन्छु भने अब सामाजिक सञ्जालमा मान्छे बोल्दैमा, मान्छेले लेख्दैमा होइन, अहिले चाहिँ के त भन्दाखेरि यसरी सरकार चाहिँ जो चाहिँ व्यक्तिगत हिसाबमा चाहिँ जुन तरिकाले चाहिँ राज्य उत्रेको छ व्यक्ति धरपकडमा होइन, यो चाहिँ म राज्यलाई के भन्न चाहन्छु भने लोकतन्त्र र गणतन्त्रमा देश चाहिँ यत्रो चाहिँ शहीद भएर ल्याएको गणतन्त्रमा चाहिँ आज जनतालाई चाहिँ जनताको मुख हुनु यदि राज्यले चाहन्छ भने यो चाहिँ म घोर यो चाहिँ के भने म भर्सना र घोर विरोध गर्न चाहन्छु।
हस्, समात्र समयको लागि धेरै धेरै धन्यवाद।